चितवनको फिस्लिङबाट यात्रुबस त्रिशुली नदीमा खस्दा 6 जनाको मृत्यु। कालिकोटको खाडाचक्रमा गर्भवती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। दोस्रो चरणको निर्वाचन आउन एक साता बाँकी रहँदा नतिजा आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले विभिन्न चुनावी सभालाई सम्बोधन गर्दै। समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव अस्ट्रेलियाको माथिल्लो सदनबाट पारित। र झापामा जारी काँकडभिट्टा गोल्डकप फुटबलको अन्तिम सेमिफाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङ्दी क्लबबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीमा केसुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चितवनको इच्छाकामना गाउँपालिका 3 फिस्लिङबाट यात्रुबस त्रिशुली नदीमा खस्दा 6 जनाको मृत्यु भएको छ। काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको लु 2 ख 291 नम्बरको बस बिहान करिब 9:30 बजे त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा 19 जना घाइते भएका छन्। मृतकको शनाखत भएको छैन। बस सडकबाट झण्डै 100 मिटर तल त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। मुगलिनबाट धादिङ जाँदै गरेको ना 6 ख 4972 नम्बरको ट्रकले ठक्कर दिएपछि बस त्रिशुलीमा खसेको जिल्ला ट्राफिक प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभयो। बसमा कति यात्रु थियो भन्ने यकिन भएको छैन। घटनास्थलमा उद्धारका लागि नेपाल र सशस्त्र प्रहरी खटिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाका अनुसार घाइतेलाई उपचारका लागि अस्पताल पुर्याउने क्रम जारी छ।
यस्तै कर्णाली राजमार्ग अन्तर्गत कालिकोटको खाडाचक्र 1 मान्म चौरस्थित जिल्ला अस्पताल मोडमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मुगुबाट सुर्खेत जाँदै गरेको लु 2 च 2003 नम्बरको जीप गैराती 10:30 बजे दुर्घटना हुँदा त्यसमा सवार 9 जना मध्ये 3 जनाको मृत्यु भएको हो भने 6 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मुगु श्रीनगर 3 का नरविक्रम मल्ल, गुगुभी 3 का 45 वर्षीय जयरूप भूमि र जुम्ला चन्दननाथ 14 का 46 वर्षीय यदुराज नेउपाने रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल मान्ममा उपचार भइरहेको छ। कर्णाली राजमार्गमा राति 8 बजेपछि गाडी सञ्चालनमा रोक लगाइए पनि गर्भवती महिला बोकेको अस्पताल जान लागेकाले प्रहरीले जान दिएको प्रहरी प्रमुख सुभाष बोहराले बताउनुभयो। मुगुमा डेलिभरी हुन नसकेपछि थप उपचारका लागि गर्भवती महिला लिएर जिल्ला अस्पताल जान लागेको उनका जीपमा आफन्त र अन्य यात्रु पनि सवार थिए।
निर्वाचन आयोगले पहिलो चरणमा मंसिर 10 गते मतदान सम्पन्न 32वटै जिल्लाको मतपेटिका संकलन कार्य सकिएको जनाएको छ। डोल्पाका बाँकी रहेका 9वटा मतदान केन्द्रको मतपेटिका संकलन कार्य सकिएसँगै 32वटा जिल्लाको मतपेटिका सदरमुकाम पुर्याइएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। संकलन गरिएका मतपेटिकालाई सुरक्षित स्थानमा सिल गरेर राखिएको छ। यसअघि आयोगले हिजै मतपेटिका संकलन कार्य सक्ने जनाए पनि मौसम प्रतिकूलताका कारण प्रभावित भएको बताएको छ। पहिलो चरणमा गत मंसिर 10 गते पहाडी र हिमाली 32 जिल्लामा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। यसैबीच मंसिर 21 गते दोस्रो चरणमा हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। आवश्यक निर्वाचन सामग्री 45वटै जिल्लामा पठाइसकिएको प्रवक्ता ढकालले बताउनुभयो। यस्तै आयोगले आचार संहिताको पालना कडाइका साथ गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राजनैतिक दलका उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसार गरेको भन्दै आयोगले पालनामा कडाई गरेको हो।
कञ्चनपुरको चाँदनी र दोधारा गाउँ मिलेर महाकाली नगरपालिका बने पनि कुतियाकबरमा स्थानीयको भाग्य लेख्न जोगबुढा नदीमा पक्की पुल बनेको छैन। बत्तीको पोल गाडिएका त छन् तर बिजुलीको तार टाँगिएको छैन। विकास मात्र होइन, जोगबुढा तरेर चेतना पनि कुतियाबर पुग्न सकेको छैन। एक रिपोर्ट।
साझा धरती र साझा आकाश बाँडेर बस्ने भएकाले मात्र होइन, 35 घर परिवार रहेको महाकाली नगरपालिकाको 10 नम्बर वडा कुतिया कबरमा बस्ने 57 मतदाताका समस्या पनि साझा नै छन्। नदीले घरखेत कटान गर्ने जोखिम, भारतीय सुरक्षा बलको ज्यादती र विकासका लागि सरकारले अझै नगरेको पहल उनीहरूका साझा समस्या हुन्। त्यसैले उनीहरू सल्लाह गरेर प्रतिनिधि चुन्ने योजनामा छन्। स्थानीय तिलादेवी टमाटा।
देखौँ अब गाउँघर जता लाग्यो उतै त लागौँला हामी भने एक्लै कता फर्किन्थ्यौँ र हामी एक्लै उसोटेर कता जाने त।
जो बाटो गाउँघर अगाडिकोमा लाग्छन् त्यता त लाग्नै पर्यो। हाम्रो एक्लै लागेर हाम्रो कुरा कसले सुन्छ र? गाउँ गाउँ जता गयो उतै जाने भयो हामी।
महाकाली र जोगबुढाले घेरिएको कुतिया कबरमा लामो प्रयासपछि झोलुङ्गे पुल त बनेको छ, तर बर्खामा पुल वारी र पारी दुवैतिरको भेल काट्न डुङ्गाकै सहारा लिनुपर्छ। आफ्नो समस्या समाधान गर्न पहल गर्नेलाई भोट दिने मन दुर्गादेवी मगरको छ, तर यिनी पनि श्रीमानको निर्णय कुरेर बसेकी छन्।
गाउँमा सल्लाह पनि गरिन्छ अनि घर परिवारमा पनि गरिन्छ। आजसम्म त त्यस्तो भइरहेको छैन। अब श्रीमानले जसलाई पसन्द गरेर दिनुहुन्छ त अब श्रीमतीले पनि उतै पछाडि जाने हो के अरे।
कुतिया कबरका महिला मात्र होइन, महाकाली नगरपालिकाका अधिकांश महिला आफ्नो मनले रोजेको उम्मेद्वारलाई भोट दिन पाउँदैनन्। श्रीमान र गाउँका ठूला बडाले भनेको ठाउँमा भोट खसाल्न अभिशप्त छन् यहाँका महिला। स्थानीय निरु राई।
अब बुढाले अब कहाँ हाल्नुहुन्छ त्यही, लेकिन सल्लाह त हो, मन्त्रीले त्यही गरे कि हाम्रो लागि सुविधा गरेको छ भनेपछि अब फेरि त्यहाँ भोट त अब दिनै पर्ने।
भारतीय सीमा नजिकै बिना वर्दीका सैनिक सरह भएर बसेका छन् कुतिया कबरवासी। भारतीय पक्षबाट हेपिँदा जति दुःख लाग्छ, नेपाली पक्षबाट साथ, सहयोग र आड भरोसा नपाउँदा त्योभन्दा बढी पीडाबोध गर्छन् धनबहादुर सुनार।
अब गर्ने भन्ने त समयमा आएदेखिलाई भोटको टाइममा त सबैले मतलब हाम्रो पार्टीले गर्छ, हामीले गरेको, हामीले यस्तो गरेको उस्तो गरेको सबैले भन्ने त भन्छ नि त। तर गर्ने त खास गरेर कसैले देखिँदैन। एसबिआरले हामीलाई बाउन्ड्रीमा मात्रै नि अब खाद बिउको लागि मात्र सताएको हुन्छ, तर हाम्रो खाद बिउको लागि हामीलाई मतलब छोरी बहिनीको यहाँ मतलब बेइज्जती गरेर मतलब गर्छ पक्रेको टाइममा होइन। त्यतिखेर पनि हाम्रो कसै साथ दिने मान्छे कोही मतलब मिल्दैन।
पूर्वाधारका हिसाबले भारतसँग नुनदेखि औषधिसम्ममा भर पर्नुपर्ने अवस्थाको अन्त्य भइदियोस् भन्ने कामना यहाँका दलित बस्तीले गरिरहेको छ। आफ्ना दुःख सुनाउँदै राधिका सुनार।
इन्डियाबाट धेरै दुःख हुन्छ हजुर, के गर्ने, आफ्नो नेपालतिर अब टाढा परिहाल्यौँ, बोर्डरमा छौँ, उता जानलाई टाढा पर्छ भन्छौँ र यतै जान्छौँ। यता पनि अब त्यस्तै समस्या पर्छ, कहिले अब रोकिदिन्छ। अहिलेसम्म त दुःखै काटेको थियो, अब सुखको दिन आउँदैछ। ऊ दिने लाइट दिने भनिरहेछन्, स्कुल दिने भनिरहेछन्, गाउँमै दवाई दारूको लागि पनि दिन्छ भनिरहेछन्।
अवस्था यतिसम्म नाजुक हुँदा पनि कुतिया कबरवासीले हरेस खाएका छैनन्। भोट माग्न आउनेले जितेर गएपछि केही गरिदिलान् भन्ने आशा गर्न छाडेका छैनन् उनीहरूले। स्थानीय रतनलाल सुनार।
भोट मागिरहेका छन्। अब हामीले त यो जसले हाम्रो अब क्षेत्रमा विकास गर्छ, राम्रो राम्रो योजनाहरू ल्याउँछ, त्यस्तै नेता छान्ने भनेका छौँ। गाउँ सबै मिलेर हामीहरूको समस्या, मेन समस्या त यो खोलाको यो तटबन्धक छ, यो बिजुली छैन, बिजुलीको खाँबा गाडेको, यो कहिले तार आउने हो यसको पनि केही थाहा छैन।
महाकाली पारीको चाँदनी र दोधारा भित्रको पनि अर्को महाकाली पारीको गाउँ भनेर चिनिने कुतिया कबरवासीको माग पक्की पुल, स्वास्थ्य चौकी र बिजुली मात्रै छ। यति माग राख्न पनि 5 वर्ष कुर्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने कामना उनीहरूको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी भवानी भट्टका साथमा पवन आचार्य, कुतिया कबर, कञ्चनपुर।
दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै मुख्य दलका शीर्ष नेताहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। मुख्य दलका शीर्ष नेताहरूको चुनावी क्षेत्र पनि दोस्रो चरणमा पर्ने भएकाले पनि प्रचार प्रसार तीव्र बनाइएको हो। चुनावी अभियानकै क्रममा कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचार प्रसार तीव्र बनाउनु भएको छ। पार्टी सभापतिको हैसियतले पनि उहाँ चुनावी अभियानमा व्यस्त रहनु भएको हो। उहाँले आज स्याङ्जा, नवलपरासी र गुल्मीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। यस्तै एमाले अध्यक्ष केपी ओली पनि चुनावी अभियानमा व्यस्त रहनु भएको छ। उहाँले आज झापाको दमकमा हुने सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि मत आफ्नो पक्षमा पार्न अन्तिम कसरतमा जुट्नु भएको छ। उहाँले चितवनको क्षेत्र नम्बर 3 का मंगलपुर, शिवनगर र शुक्रनगरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महोत्तरीका एमाले जिल्ला अध्यक्ष जामुन मण्डलको मृत्यु भएको छ। कलेजोको समस्याबाट पीडित 45 वर्षीय मण्डलको भारतको पटना स्थित इन्दिरा गान्धी आयुर्वेद अस्पतालमा उपचारको क्रममा गए राति मृत्यु भएको हो। उहाँको अन्त्येष्टि आजै गर्ने तयारी भइरहेको एमाले जिल्ला कमिटी सचिव भानुभक्त पोखरेलले जानकारी दिनुभयो। विक्रमसम्म 2072 सालदेखि महोत्तरीमा एमाले अध्यक्ष पदमा रहँदै आउनुभएका मण्डल इमान्दार छवि भएका नेताको रूपमा चिनिनुहुन्थ्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको माथिल्लो सदनले समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। सो प्रस्ताव थप छलफलका लागि प्रतिनिधि सभामा पठाइएको छ। त्यहाँबाट पनि अनुमोदन भएपछि मात्रै सो कानूनले वैधानिकता प्राप्त गर्ने बीबीसीले उल्लेख गरेको छ। सिनेटका 43 सांसद पक्षमा र 12 जना विपक्षमा उभिएका थिए। यसअघि समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने नदिने भन्ने निर्णयबारे सरकारले 8 हप्तासम्म गरेको गैर बाध्यकारी मतदानमा 61.6% अस्ट्रेलियाले यसको पक्षमा मतदान गरेपछि विधेयक संसदमा प्रस्तुत भएको थियो। 1 करोड 20 लाख जनताले सो मतदानमा सहभागिता जनाएका थिए। अस्ट्रेलियाका महान्यायाधिवक्ता ब्रडिसले यो कानूनले वैधानिकता पाएसँगै लैङ्गिक भेदभावको अन्त्य हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलको अन्तिम सेमिफाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मस्याङ्दी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल काँकडभिट्टा माविको मैदानमा अपराह्न 3 बजेपछि हुनेछ। आजको विजेताले उपाधिका लागि विभागीय टोली आर्मीसँग भिड्नेछ। आर्मीले हिजो विभागीय डर्मीमा पुलिस क्लबलाई 3-0 पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। फाइनल खेल पर्सि शुक्रबार हुनेछ। जाँदा जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्ग फेरि एकपटक। चितवनको फिस्लिङबाट यात्रुबस त्रिशुली नदीमा खस्दा 6 जनाको मृत्यु। कालिकोटको खाडाचक्रमा गर्भवती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। दोस्रो चरणको निर्वाचन आउन एक साता बाँकी रहँदा नतिजा आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले विभिन्न चुनावी सभालाई सम्बोधन गर्दै। समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव अस्ट्रेलियाको माथिल्लो सदनबाट पारित। र झापामा जारी काँकडभिट्टा गोल्डकप फुटबलको अन्तिम सेमिफाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मस्याङ्दी क्लबबीच प्रतिस्पर्धा हुने। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केसुसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।